भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज मिति 2081 3 महिना 22 गते शनिबारका दिन बिहानको समयमा म बोलिरहेको छु। बर्सात भइरहेको छ, रातभरि पनि बर्सात भइरहेको छ। मैले बिरौटा भन्दा तल, बालोदय स्कुलभन्दा तलको चाहिँ यो पानीले गरेको असरको बारेमा म यहाँहरूलाई प्रत्यक्ष प्रसारण गर्न गइरहेको छु। यहाँहरूले चाहिँ यो प्रसारण हेरिदिनु होला र सम्बन्धित निकायले यसलाई ध्यान दिएर यो समस्याको समाधानको उपायहरू निकालेर यसलाई समाधान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। म अब तपाईँहरूलाई उक्त रातभरिको पानी, अहिले दिनभरिको पानी, जुन पानीले गर्दा भएको क्षतिबारेमा म तपाईँहरूलाई प्रत्यक्ष देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, अब यो चाहिँ तपाईँको यो बालोदयभन्दा मुनि हो, बालोदय स्कुल त्यहाँ माथि छ है। अब यो जलाम्मै भएको छ, हेर्नुहोस् है, यो गुठीको जग्गा हो है, यो गुठीको जग्गा हो होइन। अब यो फेवातालको पानी जति चाहिँ यही गुठीको जग्गामा आएको छ है। अब यो गुठीको जग्गाबाट हुँदै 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 तपाईँको यो आकाशको पानी अनि नहरको पानी मिसिएर अहिले हिजोको रातभरिको पानी, अहिले बिहानभरिको पानी है, सबै जलाम्मै भएर चाहिँ तपाईँको पुरै यो बस्ती, ल हेर्नुहोस्, यो बस्ती पुरै डुबानमा छ है। अब यो सम्बन्धित निकायले त हेर्नु पर्यो नि त होइन, नगरपालिकाले हेर्नु पर्यो, अब टोल विकास संस्थाहरूले हेर्नु पर्यो। अब यो बस्ती डुबानमा परेको कुरालाई त सम्बन्धित निकायले हेर्नु पर्यो। अब यो गुठीको चाहिँ जग्गा भएको हुनाले यो गुठीले पनि यो पानी कसरी चाहिँ तर्काउने, यो बस्तीलाई चाहिँ असर नपर्ने काम कसरी गर्ने भन्ने कुराहरू त गर्नु पर्यो नि त। यो गुठीले आफ्नो जग्गा भइसकेपछि बस्तीलाई चाहिँ असर पर्ने काम त गर्नु भएन है। त्यसमा त ल हेर्नुहोस्, ल हेर्नुहोस् है, अब यस्तो जलाम्मे भएपछि अब यहाँका चाहिँ बस्तीहरूलाई असर पर्दैन। त्यसमा सम्बन्धित निकायको ध्यान जाओस्, वडा कार्यालयको ध्यान जाओस्, महानगरपालिकाको ध्यान जाओस्, सम्बन्धित गुठीको यो ध्यान जाओस्। यो बालोदय स्कुलभन्दा तलको चाहिँ अवस्था हो, यो बिरौटा चोकभन्दा तलको अवस्था हो यो है। यो तल्लो बिरैटा हाइटेन्सन मार्ग नजिकैको अवस्था हो यो है। यसको अगाडि चाहिँ हाइटेन्सन मार्ग भन्ने छ है। अब यो चाहिँ अवस्था यस्तो छ हेर्नुहोस् है। अब यो चाहिँ तपाईँको अब यसले त भोलि बिहान यहाँ त ठुलो क्षति ल्याउँछ है, यहाँ त भाँसिने सम्भावना हुन्छ। यो पानी कता जाने ल, निकासै छैन। अब यो जाने निकास छैन। ल हेर्नुहोस्, अब त्यहाँ बाटो बनाएको छ है, त्यहाँ बाटो बनाएको छ है। ल हेर्नु, अब त्यो बाटोले छेकिरहेको छ। अब यहाँ चाहिँ तपाईँको फेवाताल जस्तो चाहिँ ताल बनाएको छ, ल हेर्नुहोस् है। अब यस्तो अवस्था यो सम्बन्धित गुठीले सोच्नु पऱ्यो नि त, यो गुठियाराहरूले पनि सोच्नु पऱ्यो है। अब यसलाई पानीको निकास कसरी गर्ने भन्ने कुराहरू सोच्नु पऱ्यो। सम्बन्धित चाहिँ टोल विकास संस्थाहरूले सोच्नु पऱ्यो। अब यसलाई विभिन्न चाहिँ अब टोल विकास संस्थाहरू छन् यहाँ है। अब यहाँ चाहिँ माछापुच्छ्रे टोल विकास संस्था यहीँ नजिकै छ। अब यो प्रगति टोल विकास समिति भन्ने यहीँ छ है। अब यी टोल विकास संस्था जुन जुन टोल विकास संस्थाहरूको नजिकमा यस्तो चाहिँ असर परिरहेको छ, यो त सम्बन्धित टोल विकासहरूले चाहिँ वडा कार्यालयमा रिपोर्टिङ गर्नु पर्यो, अनि त्यसमा महानगरमा रिपोर्टिङ गर्नु पर्यो, सम्बन्धित चाहिँ गुठियारहरूलाई जानकारी गराउनु पर्यो र उहाँहरूले चाहिँ अब यसमा पहल त गर्नु पर्यो नि त है। टोल विकास संस्था भइसकेपछि टोलमा के के क्षति भइरहेको छ, के कसो भइरहेको छ भन्ने कुरो चाहिँ सम्बन्धित टोल विकास संस्थाहरूले चाहिँ मनन गर्नु पर्यो र तपाईँहरूले चाहिँ तुरुन्तै यो चाहिँ समस्यालाई समाधानको एउटा चाहिँ बाटो तपाईँहरूले निकाल्नु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। छिटोभन्दा छिटो, नभए यो पानीले चाहिँ ठुलो क्षति बनाउँछ। यो बस्ती चाहिँ भोलि बिहान चाहिँ त बस्ती बगाउने चाहिँ प्रबल सम्भावना छ। बस्ती डुबानमा पर्ने र अनि बस्ती भाँसिने ठुलो समस्या छ, यो सम्भावना छ है। त्यसो हुँदाखेरि मैले तपाईँहरूलाई यही युट्युब च्यानलको माध्यमबाट तपाईँहरूलाई मैले ध्यानाकर्षण गराएँ। तपाईँहरूले चाहिँ यसलाई छिटोभन्दा छिटो यो समस्या समाधान तपाईहरुले चाहिँ गर्नको लागि सम्बन्धित निकायमा पहल गरिदिन म हार्दिक अपिल गर्दछु र हाम्रा टोल विकासका चाहिँ साथीहरूलाई यसतर्फ ध्यान दिन पनि म आग्रह गर्दछु र यहाँका यो एरियामा बस्ने सम्पूर्ण महानुभावहरूलाई यो बस्ती वरिपरि यो जलाम्मे भएको चाहिँ बस्ती वरिपरि बस्ने यो बिरौटावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि सचेत हुनको लागि म हार्दिक अनुरोध गर्दछु। भोलि बिहान यसले चाहिँ ठुलो क्षति निम्ताउन सक्छ है। यो त्यसो हुँदाखेरि यो पानीलाई चाहिँ तर्काएर है छिटोभन्दा छिटो समस्या समाधान गर्नको लागि म हार्दिक निवेदन गर्दछु। र हामी सबैले यो समस्या समाधान गरेर समस्यालाई छिटै निराकरण चाहिँ गर्नमा हामी सबैले पहल गरौँ भन्ने अपेक्षा गर्दछु। ल हेर्नुहोस्, पानी आएको आइछ आकाशबाट, यहाँ पानी थपिएको थपियै छ। अब यहाँ त्यो बगेर जाने ठाउँ छैन। ल हेर्नुहोस् है, ऊ त्यसरी चाहिँ पानी आइरहेछ हेर्नुहोस् है। ए माथिबाट चाहिँ त्यो फेवातालको चाहिँ पानी त्यो नहरबाट यसैमा आएको छ, अनि आकाशको पानी यसैमा आएको छ, जाने निकास छैन। अनि त्यसपछि अनि यहाँ बस्ती डुबान हुँदैन। ल हेर्नुहोस् है, प्रत्यक्ष हेर्नुहोस्, तपाईँहरूलाई म प्रत्यक्ष देखाएको छु हेर्नुहोस् है। अब यहाँ फेवातालै जम्मा भएको छ, फेवातालै जस्तो छ हेर्नुहोस्। ल हेर्नुहोस् है, अब यो पानीले निकास नपाउने हो भने त भाँसिहाल्छ है। अब यस्तो भोलि बिहान जोखिम हुने कुरालाई त हामी सबैले मध्यनजर गरेर सम्बन्धित निकायहरूले ध्यान दिनु पर्यो, यसलाई समाधानको बाटो निकाल्न पर्यो। यो गुठियाराहरू, यो गुठियाराहरूले पनि आफ्नो पानी तर्काउने व्यवस्था गर्नु पर्यो। यो पानीलाई चाहिँ कसरी समाधान गर्ने, कसरी चाहिँ यसको निकास चाहिँ बनाउने भन्ने कुराहरू त यसको चाहिँ समाधानको बाटो निकाल्नु पर्यो नि त है। यत्तिकै अलपत्र छोडेर त यहाँ बस्तीलाई असर पार्छ है। अब यहाँ करोडौँ करोडौँ रुपियाँ लगानी गरेर बनाएका बस्तीहरू, घरहरू छन् है। अब यी भोलि बिहान चाहिँ तपाईँको यी डुबानमा परेर पुरै भाँसिएर चाहिँ तपाईँको भयो भने यो क्षति कसले बेहोर्छ है। त्यसो हुँदाखेरि सम्बन्धित गुठियाराहरू र सम्बन्धित निकायहरूले यसलाई छिटोभन्दा छिटो यो बर्खाको समयमा यो पानीको निकास चाहिँ गर्ने आवश्यक व्यवस्था मिलाउनु हुन मैले यो भिजिटर तिलक सिलवाल युट्युब च्यानलको तर्फबाट म हार्दिक आग्रह गर्दछु, अनुरोध गर्दछु, अपिल गर्दछु। धन्यवाद। अब यस्तो अवस्था भएपछि अब यो प्रगति टोल विकास संस्था है, अनि माछापुच्छ्रे टोल विकास संस्थाहरू है जाग्नु पर्यो होइन। अब यसरी चाहिँ निदाउन भएन है। टोलमा के भइरहेको छ, कसो भइरहेको छ होइन, कहाँ असर परिरहेको छ पानीले, त्यो चाहिँ त अब टोल विकास संस्थाहरूले हेर्नु पर्यो नि होइन। उहाँहरू चाहिँ निदाएर बस्नु त भएन। उहाँहरूले चाहिँ आफ्नो टोलमा कहाँ के असर परिरहेको छ, कहाँ क्षति भइरहेको छ, कहाँ क्षति हुने सम्भावना छ भन्ने कुरा चाहिँ हेर्नु पर्यो है। अब तपाईँहरूलाई मैले ध्यानाकर्षण यहीँबाट गराएँ है। तपाईँहरूले चाहिँ आएर अब यो पानीको चाहिँ निकास कसरी निकाल्ने भन्ने कुरो समस्या समाधान निकाल्नुहोस् है। अब यसैको नजिकमा चाहिँ प्रगति टोल विकास संस्था भन्ने छ है। अब यो डुबानमा परेको कुरा तपाईँहरूलाई चाहिँ जानकारी हुनु पर्यो नि होइन। तपाईँहरूले चाहिँ मैले यस च्यानलको माध्यमबाट तपाईँहरूलाई जानकारी गराएँ। तपाईँहरूले चाहिँ आएर तुरन्तै यो चाहिँ कसरी हुन्छ अब यसको निकासको चाहिँ उपाय निकाल्नु पर्यो। सम्बन्धित गुठीलाई पनि चाहिँ खबर गर्नु पर्यो है। अब यो दीर्घकालीन समस्याको समाधान तपाईँहरूले निकाल्नको लागि म आग्रह गर्दछु। दर्शक महानुभावहरू, मैले प्रत्यक्ष रूपमा यो डुबान क्षेत्र, डुबान एरियाको बारेमा तपाईँहरूलाई मैले प्रत्यक्ष प्रसारण गरिसकेको छु। तपाईँहरूले भिडियो हेरेर सम्पूर्ण जानकारी लिनुभएको छ र मैले चाहिँ यहाँहरूलाई जानकारी गराउँदै यो सम्बन्धित निकायले यसलाई छिटो पहल गरोस्। वडा कार्यालय, महानगरपालिका, टोल विकास संस्थाहरूले चाहिँ यसलाई छिट्टै पहल गरेर यो पानीको निकास गराउने व्यवस्था गर्नको लागि म पुनः अपिल गर्दछु।
भिडियो हेरिराख्नुहोला। यस भिडियोलाई सब्सक्राइब गरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला र बढीभन्दा बढी महानुभावहरूको चाहिँ पासमा पुर्याइदिनु होला भन्ने आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद।